बयानको विषयमा अलि बढी चासो छ क्या?
ए बयान त अब सब भएर गइरहेको छ, गइरहेको।
नै त्यो बेलाको प्रधानमन्त्री र त्यो बेलाको गृहमन्त्रीको के हुन्छ भन्ने कुरा अलि बढी चासोका साथ हेरिएको छ नि।
ए हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ, अनि त्यो बेलाको गृहमन्त्री?
हामी बोलाउँछौँ, सब बोलाउँछौँ भने बोलाउँछौँ।
नमस्कार दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष जेनजी आन्दोलनको दौरानका प्रधानमन्त्री केपी शर्मा ओली के जाँचबुझ आयोगमा बयान दिन जालान्? के पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक जाँचबुझ आयोगमा बयान दिन जालान्? के जाँचबुझ आयोगले भदौ 23 र 24 गतेका घटनालाई लिएर रमेश लेखक र केपी शर्मा ओलीको बयान लिएला? जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की र जाँचबुझ आयोगका प्रवक्ता पूर्व एआइजी विज्ञानराज शर्माका अनुसार अर्को हप्ता पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको बयान लिइँदैछ।
बयानको विषयमा अलि बढी चासो छ क्या?
ए बयान त अब सब भएर गइरहेको छ, गइरहेको।
नै त्यो बेलाको प्रधानमन्त्री र त्यो बेलाको गृहमन्त्रीको के हुन्छ भन्ने कुरा अलि बढी चासोका साथ हेरिएको छ नि।
ए हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ, अनि त्यो बेलाको गृहमन्त्री?
हामी बोलाउँछौँ, सब बोलाउँछौँ भने बोलाउँछौँ।
उसो त यो किसिमका दाबी योभन्दा पहिला पनि आयोगका तर्फबाट पटक पटक भएका हुन्, तर अहिलेसम्म शीर्ष राजनैतिक नेतृत्वको बयान भएको छैन। अहिले सुरक्षा निकायको बयान भइसकेको छ, सुरक्षा निकायका प्रमुखहरूको बयान भइसकेको छ, त्यो दिन फिल्डमा खटिएका सुरक्षाकर्मीहरूको पनि बयान भइसकेको छ र प्रतिवेदन लेखनको कार्य पनि निरन्तर जारी नै छ। यो सन्दर्भमा जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर जाँचबुझ आयोगको समय थप्न माग गरेको छ। अब जाँचबुझ आयोगका लागि प्रतिवेदन बुझाउन समय अपर्याप्त भएको भन्दै एक महिनाको समय थप समय माग गरेको छ र यसमा गौरीबहादुर कार्कीका अनुसार प्रहरीले समयमा तथ्याङ्क उपलब्ध नगराएको कारणले विलम्ब हुन गएको कारण देखाइएको छ। प्रहरीले समयमा तथ्याङ्क उपलब्ध गराएन, एक महिना त्यत्तिकै गयो, त्यही भएर हामीले एक महिना थप समय माग गरेका छौँ र यसमा प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ भनेर गौरीबहादुर कार्कीले प्रतिक्रिया दिएका छन्।
के भने हाम्रो म्याद सकिन लाग्यो, त्यही भएर काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ। त्यही एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेको थियो। अनि हाम्रो अब ढिला हुन गयो नि त, पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्न ढिला भयो।
हो हो
त्यस कारणले एक महिना चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो। भनेको योभन्दा पहिलाको जुन 15 दिनको म्याद थप्ने कुरो थियो त्योभन्दा अब एक महिना,
होइन होइन 15 दिन होइन, जम्मै अब 3 महिनामा हाम्रो सकिन लाग्यो, एक महिना थप माग्छौँ हामीले।
हो 3 महिनामा सक्यो, एक महिना।
हामीले गौरीबहादुर कार्कीलाई जिज्ञासा राखेका छौँ कि तपाईँले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई अर्को हप्ता बोलाउँछौँ भनेर त भन्नुभयो, तर उहाँहरूले आउन चाहनु भएन भने, आउनु भएन, आउन मान्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ भनेर जिज्ञासा राखेका छौँ। र यो जिज्ञासामा गौरीबहादुर कार्कीको जवाब छ कि त्यो अवस्था आउँदैन, उहाँहरू आउनुहुन्छ, बयान दिनुहुन्छ, त्यो अवस्था आयो भने त्यही बेला सोचौँला भनेर उनले जवाफ दिएका छन्।
उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
ए त्यो पछि कुरा पछि नै हुन्छ हो, पछि कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएको छ।
आयोगका प्रवक्ता विज्ञानराज शर्माले पनि बयान लिने र बयानमा उहाँहरू आउनुहुन्छ भनेर भनेका छन् र उनले पनि आयोगको म्याद थपका लागि प्रतिवेदन बुझाउनका निमित्त एक महिनाको म्याद थपका लागि प्रस्ताव गरिएको र प्रधानमन्त्री सुशीला कार्कीले स्वीकार गरेको जानकारी पनि गराएका छन्।
म्याद थपिन्छ अब बिस्तारै।
कति के कुरा भयो प्रधानमन्त्रीसँग यो विषयमा?
अनि हुन्छ हुन्छ
हामी त्यही कुरा गर्न आएको, म्याद थपिन्छ,
थपिन्छ,
हजुर, यो उच्च राजनीतिक नेतृत्वहरू अहिलेसम्म पनि आएको छैनन् बयानका लागि।
म्याद थप्ने।
आउँछन् आउँछ, छिट्टो आउँछन्, तपाईँ ढुक्क पर्नुहोस्, छिट्टो आउँछ, छिट्टो आउँछ।
आउँछन्?
त्यसैगरी अहिलेसम्मको अवस्था हेर्दा नेकपा एमाले यो जाँचबुझ आयोगको वैधानिकता, यसको वैधानिक हैसियत स्वीकार गरेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पटक पटकका अभिव्यक्ति हेर्ने हो भने उनी जाँचबुझ आयोगमा बयानका लागि आउने छैनन्। उनले प्रष्ट बोलेका छन् कि जाँचबुझ आयोगले बोलायो भन्दैमा त्यो अवैधानिक आयोगमा लुरु लुरु जाने कुरा आउँदैन, गइँदैन, बयान दिइँदैन भनेर उनले भनेका छन्। नेकपा एमाले यसमा विशेष गरेर जाँचबुझ आयोगका अध्यक्षमाथि नै गम्भीर गम्भीर प्रश्नहरू उठाएका छन्। एमाले संस्थागत निर्णय गरेरै भनेको छ कि उनमा पूर्वाग्रह देखियो, जो निष्पक्ष व्यक्तित्व छ, छानबिन भनेको जो निष्पक्ष छ, छानबिन निष्पक्ष हुन्छ र पक्षधरता नभएको व्यक्तिले त्यो छानबिन गर्ने हो, त्यो किसिमको छानबिन गर्ने हो भनेर नेकपा एमाले तर्क गर्दै आएको छ। र उनीहरूको भनाइ छ, एमालेका नेताहरूको भनाइ छ कि गौरीबहादुर कार्कीमा पहिला नै पक्षधरता देखिएको हो, उनले पक्षपात देखाइसकेका छन्। चाहे त्यो जेनजी आन्दोलन अगाडिका अभिव्यक्तिहरूलाई हेर्दा होस्, चाहे जेनजी आन्दोलनका दौरानका उनका अभिव्यक्तिलाई हेर्दा होस्, चाहे त्यसपछिका अभिव्यक्तिहरूलाई हेर्दा होस्, पक्षधरता, पक्षपातपूर्ण अभिव्यक्तिहरू देखा परेको छ। यस्तो व्यक्तिबाट निष्पक्ष छानबिनको अपेक्षा गर्न सकिँदैन भन्ने नेकपा एमालेको तर्क छ। यो बीचमा केही टकरावको स्थिति पनि देखा पर्यो, आरोप प्रत्यारोपको अवस्था पनि देखा पर्यो। जाँचबुझ आयोगका सदस्यहरूले भने कि यदि नेताहरू बयानका लागि यहाँ आएनन् भने कानुन सम्मत तरिकाले हामी अगाडि बढ्छौँ। त्यसमा गृहमन्त्रीको पनि बयान आयो कि यदि जाँचबुझ आयोगले सहयोग माग्यो भने हामी आवश्यक सहयोग गर्न तयार छौँ। त्यो भनेको यदि सुरक्षाकर्मीको माग भयो भने सुरक्षाकर्मी दिन हामी तयार छौँ भनेको पक्राउ गरेर भए पनि बयान लिन तयार छौँ। ठ्याक्कै यही भाषा त होइन, तर मिडियामा समाचारहरू प्रकाशित प्रसारित हुँदै गर्दा पक्राउ गरेरै भए पनि, पुलिस लगाएरै भए पनि, सुरक्षाकर्मीले समातेरै भए पनि बयान लिने तयारीमा आयोग भनेर पनि समाचारहरू प्रकाशित प्रसारित भएका थिए। यसको काउन्टरमा एमालेका नेताहरू पनि बोलेका थिए कि यदि त्यस्तो अवस्था आयो भने हामी पनि अधिकतम शक्ति प्रयोग गर्छौँ, सिंहदरबारभित्रै 1 लाख कार्यकर्ता उतार्छौँ। यो किसिमका अभिव्यक्तिहरू, आरोप प्रत्यारोपहरूको लामो श्रृङ्खला चल्यो। तर अहिलेसम्मको यथार्थ के हो भने त्यो बेलाको शीर्ष नेतृत्वसँग अहिलेसम्म जाँचबुझ आयोगले बयान लिन सकेको छैन। यो विषयलाई लिएर जेनजीका अभियन्ताहरूले, जेनजीका नेतृत्वकर्ताहरूले पटक पटक आवाज उठाउँदै आएका छन्, विरोध गर्दै आएका छन्। उनीहरू भन्दै आएका छन् कि केपी शर्मा ओली र रमेश लेखकको बयान लिन नसक्ने यो जाँचबुझ आयोग काम लाग्दैन भनेर उनीहरूले पनि प्रश्न उठाउँदै आएका छन्। उनीहरूको थप आरोप छ कि भदौ 23 गतेको घटनाका आरोपितहरूलाई अहिलेसम्म छुन सकेको छैन यो सरकारले अनि जाँचबुझ आयोगले। तर 24 गतेको घटनामा संलग्नहरूलाई, आगजनी, तोडफोड, लुटपाटमा संलग्नहरूलाई छानी छानी पक्राउ गर्ने र कारबाहीको दायरामा ल्याउने काम भयो भनेर उनीहरूले आरोप लगाउँदै आएका छन्। यद्यपि यता सरकारले, जाँचबुझ आयोगले यसको खण्डन गर्दै आएको छ, बयान लिने काम पनि भएको छ, वास्तवमा सुरक्षाकर्मीहरूको पनि लिइएको छ, अन्य कर्मचारीहरूको पनि लिइएको छ र अब मात्र त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकको बयान लिन बाँकी छ। त्यसमा पनि केपी शर्मा ओलीले प्रष्ट भाषामा म बयान दिन्न भनेर इन्कार गर्दै आएको अवस्था छ। तर नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकले भने आयोगको आधिकारिक पत्र आयो भने जवाफ दिनेछु भनेर मिडियामा बोल्दै आएका छन्। उनले अहिलेसम्मको अवस्था हेर्दा जान्छु पनि भनेका छैनन्, जान्न पनि भनेका छैनन्। औपचारिक पत्र आयो भने त्यही बेला निर्णय गर्छु, त्यही बेला बोल्छु भनेर उनले भनेका छन्। र नेपाली काङ्ग्रेसभित्र भने बयानका लागि जानुपर्छ भन्ने मत नै छ र पूर्व गृहमन्त्री रमेश लेखक पनि बयानका लागि सकारात्मक नै छन्, बयान दिन तयार छन् भन्ने बुझिएको छ। यद्यपि केपी शर्मा ओलीले बयान नदिन उक्साइराखेको छन् भनेर पनि समाचारहरू प्रकाशित प्रसारित भएका छन्। अब यो प्रक्रिया यो अवस्थामा कसरी अगाडि बढ्छ, आयोगले दाबी गरेकै जस्तो अर्को हप्ता केपी शर्मा ओली र रमेश लेखकको बयान हुन्छ हुँदैन, बोलाएकै अवस्थामा दुईजना नेताहरू बयान दिन यहाँ आउँछन् आउँदैनन्, यो आयोगले समयमै प्रतिवेदन पेश गर्न सक्छ सक्दैन? केपी शर्मा ओली र रमेश लेखकको बयान लिनका निमित्त बल प्रयोग गर्ने अवस्था आउँछ अथवा सिधै सामान्य अवस्थामा बयान हुन्छ, के हुन्छ?
के भने हाम्रो म्याद सकिन लाग्यो, त्यही कुरामा काम अलिअलि बाँकी छ।
हो हो
काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ। त्यही एक महिना हामीलाई अलि थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भनेको थियो। अनि हाम्रो अब ढिला हुन गयो नि त, पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाई भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्न ढिला भयो।
हो हो
त्यस कारणले एक महिना चाहिन्छ भने हुन्छ लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो। भनेको योभन्दा पहिलाको जुन 15 दिनको म्याद थप्ने कुरो थियो त्योभन्दा अब एक महिना,
होइन होइन, 15 दिन होइन, जम्मै अब 3 महिनामा हाम्रो सकिन लाग्यो, एक महिना थप माग्छौँ हामीले।
हो 3 महिनामा सक्यो, एक महिना। अनि त्यो बयानको विषयमा अलि बढी चासो छ क्या?
ए बयान त अब सब भएर गइरहेको छ, गइरहेको छ।
नै त्यो बेलाको प्रधानमन्त्री र त्यो बेलाको गृहमन्त्रीको के हुन्छ भन्ने कुरा अलि बढी चासोका साथ हेरिएको छ नि।
ए हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ अर्को हप्ता
भनेको कहिलेसम्म बोलाउनुहुन्छ? भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
ए त्यो पछिको कुरा पछि नै हुन्छ हो, पछिको कुरा पछि नै हुन्छ।
नआउने भन्नुभएको छ।
अहिलेका लागि भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। केपी शर्मा ओली पनि अध्यक्षका उम्मेद्वार छन्। आज साँझ अबेर नभए भोलि बिहानसम्ममा नतिजा नै प्रकाशित हुनेछ, नतिजा आइसक्नेछ र तत्पश्चात बयानको प्रक्रिया अगाडि बढ्ला यदि आयोगका अध्यक्ष र प्रवक्ताको भनाइलाई आधार मान्ने हो भने। यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।